नमस्ते दर्शकवृन्द, आज हामी संयुक्त खस छेत्री नेपालको आठौँ वार्षिक साधारण सभा तथा चौथो राष्ट्रिय महाअधिवेशनको कार्यक्रममा आइपुगेका छौँ। आज हामी यहाँको अधिवेशनको के कार्यक्रमहरू तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। यो संयुक्त खस छेत्री नेपाल केन्द्रीय कार्य समिति काठमाडौँबाट आठौँ वार्षिक साधारण सभा तथा चौथो राष्ट्रिय अधिवेशनमा सरिक भएका छौँ। हेरौँ यहाँको विशेष गतिविधिहरू।
नमस्कार, मेरो नाम श्रीराम थापा। म संयुक्त खस छेत्री नेपालको चाहिँ केन्द्रीय अब अहिले संयोजक, पूर्व अध्यक्ष पनि हो। र आज यो हाम्रो संयुक्त खस छेत्री नेपालको र राष्ट्रिय अधिवेशन अबको हामी तयारीमा छौँ। अब केही छिनपछि बाजा गाजा सहितको हाम्रो चाहिँ नि नगर यो हाम्रो चक्रपथ परिक्रमा गर्ने कार्यक्रम छ र त्यसपछि अब हाम्रो उद्घाटन कार्यक्रम, अब प्रमुख अतिथि हाम्रो पूर्व उपप्रधान तथा गृहमन्त्री आउँदै हुनुहुन्छ र अर्को पूर्व मन्त्री विक्रमबहादुर थापा पनि आउँदै हुनुहुन्छ। र त्यहाँपछि अब यहाँ हाम्रो देशभरिका र पूर्व मेचीदेखि पश्चिम महाकालीका प्रतिनिधिहरू अहिले उपस्थित भइसक्नु भएको छ र उद्घाटन सत्र 1-1.5 घन्टा हाम्रो यो उद्घाटन सत्र हुनेछ र त्यसपछि हाम्रो बन्द सत्रबाट अब अहिलेको यो जुन अधिवेशन भनेको नेतृत्व चाहिँ नि छान्ने अधिवेशन पनि हो र यसले चाहिँ नि एकदम सबल नेतृत्व, सक्षम र अध्यक्ष लगायत विभिन्न पदाधिकारीहरू छनौट गर्छ र मलाई जहाँसम्म लाग्छ सर्वसम्मत हुन नि सक्छ, भएन भनेदेखि एउटा प्रजातान्त्रिक प्रक्रियाबाट पनि र एकदम सबल र सक्षम नेतृत्वले छान्ने हाम्रो जुन आज जुन कार्यक्रम छ र अधिवेशन चाहिँ आज हामी बिहान 8 बजीबाट भेला भएर बेलुका राति अबेरसम्म 9-10 बजेसम्म भए पनि हाम्रो यो आजै कार्यक्रम चाहिँ नि सम्पन्न गर्ने जुन कार्यक्रम छ र अहिलेलाई चाहिँ म यो संयोजकको नाताले यति नै भनी धन्यवाद, नमस्कार, जय छेत्री।
नमस्कार, म अप्सरा कार्की थापा, यो संयुक्त खस छेत्री नेपालको उपमहासचिव। अहिले चाहिँ आज चाहिँ हाम्रो चौथो महाधिवेशन हुन गइरहेको छ यो काठमाडौँ यो बालाजु ब्याङ्केटमा है। हाम्रो यो नियमित हो, हामीले किनभने यो नीति र नियमलाई छोड्नु हुँदैन, त्यसकारण हामी यो चौथो महाधिवेशनको आज कार्यक्रममा सुरुमा छौँ, भर्खर हामी हुँदैछौँ, सुरु गर्दैछौँ। र यो संयुक्त खस छेत्री नेपाल भनेको चाहिँ यो छेत्री भन्ने बित्तिकै क्षेत्रको रक्षा भन्ने गर्ने मान्छे भनेर बुझिन्छ। छेत्री कसैमा निर्भर छैन। हाम्रो संस्था यो सङ्गठन, हाम्रो संस्था यो सुरु भएको चाहिँ लगभग 30 वर्ष भयो होइन, 30 वर्ष भयो। हामीले यो र्याली हाम्रो सङ्गठनले कसैलाई अवरोध गरेका छैन। हामी जातीय द्वन्द्वको हाम्रो यो सङ्गठन होइन, हाम्रो छेत्रीको मात्रै सङ्गठन हो। हाम्रो जस्तै हाम्रो छेत्रीको छोराछोरीले 95% ल्याउँदाखेरि पनि हामी कोटामा पर्न सकेका छैनौँ। हामीलाई अन्यमा लगेर सूचीकृत गर्यो। हाम्रो पनि यो आन्दोलनले हामी अन्यमा गएका थियौँ। हामी यस क्षेत्रको भूमि रक्षक, भूमि पूजक, पृथ्वी पूजक, भूमि पूजक भनेर हामीलाई राज्यले अहिले चाहिँ सुनिश्चित गर्दै गरेको अवस्था छ। त्यो पनि हामीले धेरैपल्ट समावेशी आयोग पनि हाम्रै छेत्रीकै कारणले खडा गऱ्यौँ। समावेशी आयोगमा गएर धेरै ज्ञापन पत्र बुझाएको हुनाले हाम्रो कुरा त्यहाँनिर हामीले गएर हामीले त्यहाँ मन्त्रीलाई पनि ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो यो जुन संविधानमा पनि लिखित हुन्छ होला भन्ने गरे, हाम्रो माग पुरा हुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यो छेत्रीको आन्दोलन भनेको, छेत्रीको सङ्गठन भनेको शुद्ध छेत्रीको लागि मात्रै हो यो। हामीले कुनै जातिलाई असर पर्ने गरी, कुनै जातिलाई भन्ने गरी, कुनै जातिलाई हेप्ने गरी हामीले यो सङ्गठनमा केही आवाज पनि उठाएका छैनौँ र केही गरेका छैनौँ। सिर्फ हामीलाई अन्यमा राखेको हुनाले यस देशको आदिवासी हामी छेत्री नै हौँ, हामी भूमिपूजक हौँ भनेर हाम्रो मूल मुद्दा, मूल कुरा हाम्रो भनेको यही छ। मूलमा भुल नहोस्। त्यसकारण म के भन्न गइरहेको छु भनेदेखि हाम्रा जति पनि कुरा छन् सम्बन्धित निकायमा पुगोस्, सम्बन्धित निकायमा पुगोस् र हाम्रो माग हामीलाई के भनेर सूचीकृत गर्यो सरकारले भने खस आर्य भन्यो। हामी आर्यको भाग लिन चाहँदैनौँ, आर्यसँग पनि हामी मिसिन चाहँदैनौँ। हाम्रो छुट्टै सङ्गठन होस्, खसले पाउने खसलाई नै दिनु र आर्यले पाउने हामी आर्यसँग मिलेर हामी काम गर्दैनौँ। खस र आर्य छुट्टिनु पर्यो र हाम्रा पनि जति पनि खसले पाउनु पर्ने कोटा खसमै सीमित हुन् र आर्यले पाउने आर्यले नै पाओस्, हाम्रो माग यो छ। र हिजोका दिनमा पनि हामीले सडकमा धेरै आन्दोलन गऱ्यौँ, हाम्रा कतिपय कुराहरू सुनवाई भएका छन् र जति हामीले बोलेका छौँ, म मात्रै बोल्दिनँ, हाम्रो अरू विज्ञ पनि हुनुहुन्छ। म त खसको लागि यो सङ्गठनमा एउटा साधारण सानो पदको मात्रै मान्छे उपमहासचिव बोल्दैछु।
छेत्री भनेको एउटा क्षेत्र पालन हो, एउटा क्षेत्रको पालन हो र हामीलाई आर्य होइन, हामी खस आदिवासी जनजाति नै हौँ। हामी पनि खस आदिवासी, हामीलाई खस आदिवासी भनेर राज्यले सम्झियोस् कि खस आदिवासी भनेर हामी खस हौँ, खस यही भूमिका खस हौँ। र हाम्रा खसहरूले कस्ता कस्ता लडाइँमा पनि हाम्रा खसहरूले चाहिँ अग्रज भएर वीरगति प्राप्त गर्नुभएको छ हाम्रा खसहरूले। र राज्यलाई हामी के भन्न चाहन्छौँ भने यो हाम्रो कुनै लडाइँ युद्ध होइन, हाम्रो पहिचान हो।
खस भन्ने बित्तिकै इतिहास जसले पढेको छ, नेपालको इतिहास पढेको छ, पृथ्वीनारायण शाहभन्दा पहिलेदेखिको राजाहरूको इतिहास पढ्ने हो भने हामी खस जतिको उच्च पदमा कोही पनि छैन। राष्ट्रको लागि बलिदान दिनमा पृथ्वीनारायण शाहले अघि सारेको सबैभन्दा पहिला खसलाई हो। त्यसपछि जनजाति सम्पूर्ण लिएर हिँडेका छन् पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाह भने को पर्छन्? खसमै पर्छन्। राजा भन्ने बित्तिकै राष्ट्रको को त निर्माता भने राजा केमा छन् त? खसमै छन्, खसमा पर्छ। त्यस कारणले जानी बुझिकन अहिलेका आएका नेता यो के के जाति भन्नेले हाम्रो खस समाजलाई अलिकति तर पारेको छ। तैपनि म अझ के देख्दैछु भने खस समाज अझै एकता हुन सकेको छैन। मैले अझ पनि देख्दैछु, वर्षको एकपल्ट हुन्छ यो खस समाजको सम्मेलन, तैपनि मैले कमी कमजोर देखेको छु। हामीलाई भर्खर भर्खर चेतना नआएर हो कि भर्खर भर्खर पलाएर मात्रै हो कि सम्पूर्ण ठुला बडाहरूले अलिकति अगुवाई नगरेर हो कि हाम्रै क्षेत्रीय समाजमा अझै पनि पछाडिको जस्तो देख्दैछु। राष्ट्रले त हामीलाई पहिला आउन खोजेको थियो, तर हाम्रै क्षेत्रीय समाजका ठकुरीहरू रासाहरू पनि दुई तिनजना माथि पुगेको हुनाले उनीहरूले वास्ता गर्न छोडेको हुनाले हामी पछि पनि परेका छौँ। सत्य कुरा यो छ, यहाँ शाहको पनि अलिकति चित्त दुखाइ छ। मेरो छिमेकी शाह छन्, हामीलाई यस्तो गरेको जान मन लाग्दैन भन्ने कुरो पनि आएको छ। मैले हिँड भाइ भनेको होइन, फलानु यस्तो गर्यो यस्तो गर्यो, हाम्रै जातिताबाट हामीलाई नै कुल्चेको छन्। त्यस कारणले एकदम मन खिन्न भयो, अब हामी जाँदैनौँ।
आजको यस पावन गरिमामय सभाको उद्घाटन सत्रको कार्यक्रमको जिम्मेवारी प्रदान गर्नुभएकोमा आयोजक समितिका संयोजक एवं सचिवालयप्रति हार्दिक आभार प्रकट गर्दछु। जुन खस साम्राज्य स्थापनाको इतिहास ईसापूर्व 253 वर्ष अगाडिदेखिको छ। त्यसपछि बडमहाराजा पृथ्वीनारायण शाहको नेपाल एकीकरणमा नेतृत्वदायी भूमिका खेलेका खस छेत्री समुदायका सन्ततिहरूले आज उच्च उत्साह उमङ्गका साथ आज यस बालाजु बैंकेटको सभाहलमा वार्षिक साधारण सभा सम्पन्न गर्नका लागि समुपस्थित हुनुभएको छ। उहाँले हामीलाई खबर गरिसक्नु भएको छ म आउँदैछु भनेर, र उहाँ आउने क्रममा हुनुहुन्छ। र अब हामी ढिला नगरी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
यस सभाको गरिमामय सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन श्रीराम थापाज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उप प्रधानमन्त्री आउँदै हुनुहुन्छ, म उहाँलाई आएपछि यहाँ ड्यासमा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि यस संस्थाका अभिभावकज्यूहरू संरक्षकको रूपबाट हुनुहुन्छ, उहाँहरू क्रमशः यहाँ नामबाट सम्बोधन गर्न गइरहेको छु र यहाँ विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। श्री कुमार कार्कीज्यू विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।